जङ्गलसँग जोडिएको जनताको दिगो जीविकोपार्जन र पर्यटनको विकास होस् भन्ने उद्देश्यले सञ्चालित कार्यक्रम यस अमरकारी मध्यवर्ती सामुदायिक होमस्टे कुरा यहाँहरूमा जानकारी गराउँदै कल्चर प्रेमी साथी उपस्थित भइसक्नु भएको छ। हामीले चार किसिमका नाच देखाउने गर्छौँ। पहिलो प्रस्तुति रहनेछ थारू समुदायको लाठी नाच, दोस्रो प्रस्तुति रहनेछ भोटे समुदायको भोलिनी नाच, त्यसै गरी तेस्रो प्रस्तुति रहनेछ थारू समुदायको झुम्रा नाच, त्यसै गरी चौथो प्रस्तुति रहनेछ महिला दिदीबहिनीहरूको छर्रा नाच र।
चिर फोड्ने ठाउँमा जाँदैनौँ र त्यो ढुङ्गाबाट आगो निस्किसकेपछि बल्ल हाम्रो खानुपर्छ। त्यो संस्कार चाहिँ आजसम्म पनि हामी गरिरहेका छौँ। र त्यो ढुङ्गा निकाल्न जाँदाखेरि हाम्रो जति पनि पितृहरूलाई पूजा गर्नुपर्ने हो, अरूलाई सरसम्मान दिनुपर्ने हो, हामी त्यतिखेर चाहिँ हाम्रो घरको लेडिजहरूले चाहिँ पूजा गर्ने गर्छन्। त्यो संस्कार चाहिँ मैले पनि गरिरहेको छु। जुन मेरो मम्मी बाबाले पहिला गर्नुभएको थियो, त्यो संस्कार चाहिँ मैले पनि गरिरहेको छु, किनकि म पनि त कसैको घरको बुहारी हुँ। त्यो संस्कार चाहिँ धान्न पाउँदा मलाई एकदमै खुसी लाग्छ। आफ्नो संस्कार र संस्कृतिप्रति एकदमै गर्व लाग्छ। म जहाँ पनि भन्ने गर्छु, म थारू हुँ भनेर, किनकि म यही कला संस्कृतिले मलाई जहाँसम्म लाग्छ, यस अमलटारी मध्यवर्ती सामुदायिक होमस्टे पनि यही कला संस्कृति, यहाँको रहनसहन, यहाँको जैविक विविधताले हामी लाखौँ पाहुना भित्राउन सफल भएका छौँ। र अन्त्यमा म यही कला संस्कृतिले गर्दाखेरि हजुर समक्ष यति बोल्न पनि सकेको छु। यसरी हामी होली मनाउने गर्छौँ। त्यसपछि हामी रङ खेल्न निस्किन्छौँ। हजुरहरू कसरी रङ खेल्नुहुन्छ त्यो त मलाई थाहा छैन, तर हाम्रो थारू संस्कार अनुसार कसरी रङ खेल्छौँ भने त्यो अनिवार्य नै हामी खेल्नुपर्छ। किनकि वर्षभरि कसैसँग अब गाउँघरमा झगडा हुन्छ नि, त्यो झगडा भइसकेपछि त्यो दिन हामी।
कति? पर्खन अहिले पर्खन क्या यहाँ।
अब